बिचमा मोली आएर कम त डिस्टर्ब गरेन यार। हेलो गाइज, सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। Welcome to my short vlog है। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु फेरि पनि। आज चाहिँ घरायसी भ्लग गर्न आँटेको मैले। समथिङ केही पनि छैन, तर पनि एकदम राम्रो खालको तरिकाको छ होइन। अनि यो जग चाहिँ यहाँ मैले यो पानी खाने जग हो, यो दामी छ। यो पानी खाने, पानी तताउने जग हो। यस्तो क्वालिटी बबाल छ। म सट्ट जाने हो। अनि म सुँगुरको मासु ल्याएको छ होइन, सुँगुरको मासु पिस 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 बनाउने हो, सर्ट सर्ट काट्ने हो, सर्र पकाउने हो। अनि दामी। यहाँ मोली सुतिरहेछ। मोलीकी बच्चे, ओइ मोलीकी बच्चे, अहिले तेरो गाँड गाँड हुनु लु त सानो तेरो हुनु मैले हुनु मासु काटेको त थाहा होला नि तेरो। अनि म जानेको छु मैले। मैले अचानक ठिक पारिसकेको छु गाइस। अचानक यो पो बसिरहेछ। हट, म यहाँ मासु काट्ने, हट। अनि सबै यहाँ रेडी गरिसकेको छु। अब म काट्छु। मासु चाहिँ फ्रिजमा होला गाइस है। सायद मासु फ्रिजमा भनेपछि यस्तो छ है त। सुँगुरको मासु बबाल छ। अब म यसलाई काट्छु है त। ल, यसलाई म काट्ने हो यहाँ राखेर। ल है यो ल, यो कस्तो खालको बिरालो, बिरालोले चोक्का पो लानु त। तर मासु चाहिँ दामी छ जस्तो लाग्यो मलाई यार। मासु मासु छ यार। करङको मासु बबाल चाहिँ मासु मासु छ जस्तो लाग्यो मलाई। हो, त्यो छैन रहेछ क्या, तर मासु मासु। यो काँचो मासु यस्तो तरिकाले फेरि हाम्रो होइन मासु काट्ने खुकुरी बबाल छ, घाँस काट्ने सिक्कल है। अप्ठ्यारो हुन्छ जस्तो लाग्छ, तर पनि सजिलो हुन्छ। त मासु मासु रहेछ क्या, दामी रहेछ हौ, मासु मासु छ मासु।
अँ किन छोडिदिनु भयो?
बिचमा मोली आएर कम त डिस्टर्ब गरेन यार। मासु काट्दै गरेको यार यहाँ। ला मसिनो भयो।
मैले भिडियो गरेँ, मैले पनि भिडियो गरेँ।
भयो। हुन्छ त्यो त चोक्टा हुन्छ होला सायद। चिया छिन्दैन त यार।
Why serious?
ल।
You serious?
Guys, finally मैले काटेर सकाएँ है त। सिक्खलले काटेको नि राम्रो हुन्छ दादा। यो
भएर।
यो चाहिँ लगेर जानु पऱ्यो। मासु मासु अहिले लिन फेरि बिरालोले सफ्फा बनायो नि छैन फेरि। खानामा आगै भएको छैन जस्तो लाग्यो मलाई। माथि राख्नु पऱ्यो, यो यहाँ राख्नु पऱ्यो। पोखरी खतम। आगो त कहाँ भएको छ देखि। अनि यस्तो कोइलाले मासु पोलेर खानु सुहाउँछ त? सुहाउँदैन नि गाइस है। के सुहाउनु होला यस्तो। खाना आम्मामा यार, मकैको भात अलिअलि मिसाएको डेन्जर भएछ यार। खाना त जगरक्क भएछ त। खाना पाकिसक्यो, अब तरकारी मात्र पाक्नलाई बाँकी छ।
अरू केही पनि छैन। यस्तै हो तर्यासी भ्लग आज। बाख्राहरू पुरा अब छोपिसकेको अवस्था छ होइन। बाख्राहरू बाख्रा चरा पो कराएछ, कहाँ कराउँछ। आँप हेर्नुहुन्छ भने होइन, उयो माथि उता छ आँपहरू। आँप त ठुल्ठुलो छ है फेरि। त्यो अस्ति पानीभित्र आमामा थोडा दुःख गरेर काटेको होइन क्या, यहाँ पल्लोपट्टिको छ नि यो त है, लडी लडी चौट भई भई काटेको दाउराहरू क्या। बर्खामा दाउरा भेला पाऱ्यो नि, आगोमा पकायो। यस्तो छ। यसले मासु गन्ध आइरहेछ, घरि यता जान्छ घरि उता जान्छ, घरि तल झर्छ। अब हेर त्यहाँ यहाँ यता राखिरहेछ कि, अब त्यो यता यता आउँछ होला पक्कै पनि। अब यसले मासु गन्ध पाएछ, घरि यता आउँछ झर्छ, ऊ त माथि हेर्छ, अब फेरि यता आयो।
मुर्गी मसलाको छैन त, छैन। ल।
सुन्दैछ। ल गाइस, मैले कराई बसाइसकेँ है, मासु इधर हे। अब मैले यहाँ सर्ट तरिकाले यो हाल्ने, पकाउन सिकाएको छैन कि, तर पनि आज मैले यसो अलिकति हाल्नुपर्छ यो, तर मासुै मासु छ कि अलिकति हाल्नुपर्छ होला। ठिक छ, तेल धेर खानु हुँदैन यार। ओके, एउटा मालिक साहब यहाँ बसिरहेछ, अर्को मालिक पनि यहाँ बसिरहेछ, हेरिरहेछ। अनि म चाहिँ यहाँ होइन पुरा पेलन परिरहेछ मेरो चाहिँ, यस्तो छ। चाहिँ अब अर्को छैन, यसलाई सट्ट यतिको हालिदिउँ होइन। अनि त्यही त जिरा होइन सट्ट हल्का पुऱ्याइदिउँ होइन। अब त्यसको त्यो त भइहाल्यो है। मासुको पाला आउँछ है। यो चाहिँ अब पोलेर दिनुपर्ने एक दुईजना महारानीहरूलाई है। यो चाहिँ म सट्ट हाल्न चाहन्छु। म यत्रो मासु को खाने, खाइहाल्छ नि है। ओके, त्यहाँ मैले राखिसकेँ त्यो। ल गाइस, गाउँले तरिकाको है, हाम्रो घरमा चाहिँ यस्तै हो, ग्यास स्यास हामी बाल्दैनौँ, ग्यासमा धेरै खर्च हुन्छ। टोक पड्किन थाल्यो गाइस। अब यसलाई के हालौँ भन्दाखेरि गाइस पाक्न पाक्न लाग्यो है त, रातो रातो भएर बबाल भयो। अलिअलि ठक्क अलिक मसला अलिकति अनि टाँसेको मसलालाई फेरि यसलाई यसरी गऱ्यो भने चाहिँ मासुमा लतपत हुन्छ होइन। सिकाएको चाहिँ होइन, तर पनि मैले यति नै जानेको छु नि त। दामी भएको छ। कोही कोहीको मान्छेको मासु चाहिँ यहाँ छ है। यो चाहिँ मैले अब पोलिदिनु पर्ने अवस्था छ। यहाँको तानेर अब सट्ट पोलिदिनु पर्यो। यो पाकेर होइन रेडी बनाएर यो चाहिँ मैले यहीँ छोडेछु, अब लगेर जान्छु उता है। पाकिसक्यो। अब यो चाहिँ मैले मासु कोही कोही मान्छेले यहाँ मासु पोलेको मासु खाने अरे, मैले चाहिँ करङको मासु पोलिदिइरहेको छु। यो चाहिँ म अब लगेर जाँदैछु। सब यता ओसारिसकेको छु। यहाँ मासु छ, यहाँ खाना छ, दाल छ है, दाल खाना मासु रेडी छ। अब खाने मात्र। र टमाटर सानो सानो। ल फाइनली उसको सेकुवा मासु चाहिँ पाकेको छ, पुरा छोपिरहेछ हेर न। खाऊ, यति नै हो तिम्रो भाग आज।
पाकेको छ? मलाई पनि देख्दै फेरि।
उता को आयो? मैले उता टोक्दे। झन्डै मोबाइल झर।
हेलो गाइज, खानासाना खायौँ होइन हामीले, दामी भएको थियो मैले पकाएको। अब यो भिडियोलाई म यहाँ एन्ड गर्न चाहन्छु। अब म सुत्छु। सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला। ल, अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँ ल। हस् त, बाई बाई।